हाई साथीहरू, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, एकदम ठिक छु। फेरि पनि मैले नयाँ भिडियो सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनुहोला साथीहरू। आज चाहिँ मैले चाहिँ बिहानै भिडियो स्टार्ट गरिसकेको छु घर अगाडि। अनि आजको मौसम चाहिँ बिहानदेखि कस्तो खुल्ला भइरहेको छ क्या साथीहरू, हेर्न सक्नुहुनेछ। कस्तो मजाले घाम लागिरहेको छ। ए तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नु होला साथीहरू। हाम्रोतिर चाहिँ कस्तो मौसमको त कुरै नगरौँ न साथीहरू। अनि आजको मौसम चाहिँ बिहानदेखि कस्तो खुल्ला भइरहेको छ क्या साथीहरू, हेर्न सक्नुहुनेछ। कस्तो मजाले घाम लागिरहेको छ। ए तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नु होला साथीहरू। हाम्रोतिर चाहिँ कस्तो मौसमको त कुरै नगरौँ न साथीहरू। तिमीहरू के गरेको त्यस्तो होइन? पानी खेल्नु मजा भयो? पानी नखेल्नु। उता भाइ दिदी भाइ के गरेको हो? तपाईँहरूले देख्नु नै हुँदैन, मैले चाहिँ डोको बोकेर हिँड्दैछु है, रित्तो डोका छ होइन। म चाहिँ चारो खोज्नु जाँदैछु उता जङ्गलतिर। अब चारो साथीहरू, मैले चाहिँ चारोको भारी पुऱ्याइसकेँ, अब बोकेर घर जाने हो। आता यसले टोकेको हेर्नु नि साथीहरू, के सम्झेर टोक्छ होला। आता जोखोना हान्दैछ, जोखोना हान्दैछ हौ साथीहरू। कस्तो खालको जोखोना हानेको होला यसले घोप्टिएर। जोखोना हान्दा त शिर ठाडो बनाउनु पर्ने। ऊ हेर्नु है के सम्झिएको होला है। जोखोना राम्रै आउँदैछ मर्ने। यहाँ आइज तल नि। होइन कहाँदेखि आयो यति साह्रो, म त हातमा त। मैले चाहिँ भारी पुरा है साथीहरू, अब घर जाने हो। भारी पुग्यो। आमा चाहिँ यहाँ भारी बिसाएर बाख्रालाई घाँस लगाइदिने हो। अनि बाख्रालाई घाँस लगाएर जाने हो साथीहरू। फेरि घर पुगेर आउनुभन्दा त अहिले नै यहाँ भारी बिसाएर लगाउनु राम्रो हो नि त, दोहोरो भन्दा। यहाँ बिसाउने हो। मेरो कुन्ताको धेरै चारो पनि पोखिँदैछ कि के हो। मैले चाहिँ बाख्रालाई घाँस लगाइदिइसकेँ साथीहरू यसरी। ओइ सबै डनै डन हुनु खोज्छ हौ। ए बिचरा यसलाई बाख्रालाई घाँस चाहिँ म यसरी लगाइदिन्छु। ए मेरो बाख्रा खोर चाहिँ यस्तो छ है साथीहरू। अब म चाहिँ घर लागेँ। इस्कुसको मुन्टाहरू। साथीहरू अब म चाहिँ काम सुरु गर्नु थालेँ साथीहरू। अब म चाहिँ सबैभन्दा पहिले चाहिँ चारो उसिन्नु पर्ने छ, चारो उसिन्छु साथीहरू। पानी बोकेर जाँदैछु म चाहिँ चारोमा है लगाउनु। साथीहरू चारो चाहिँ मैले अब अहिले चाहिँ उसिन्ने हो, उसिन्नु पर्छ। चारो पनि यस्तो बर्खाको टाइममा नि चारै छैन क्या साथीहरू, चारै छैन। झारहरू पनि फुलिगएकोहरू मात्रै छ। यस्तै खोजो ल्यायो उसिनो दियो। दिनै पछि चारो उसिन्नुपर्छ हौ साथीहरू। अब आज उसिनो, अब भरे बेलुकासम्म, फेरि भोलि बिहान त खोजेर उसिन्नै पर्यो। चारो के गर्नु नानी।
नानी सानो छ, छोडिराख्नु पनि कसलाई। मैले चाहिँ चारो काटिसकेँ साथीहरू। नुन पनि लाउनु पर्यो नि त, किराहरू हुन्छ। नुन नलगाई त किराहरू अटेर्नाहरू खान्छ झारपातमा, सुँगुर मर्छ। त्यही भएर अगाडि नै नुन लाउनुपर्छ साथीहरू। अब चाहिँ मैले चारोको बाहन चाहिँ काटेर रेडी बनाइसकेँ। अब आगो लिएर म जोड्छु। अब आगो फुक्नु बाँकी रह्यो साथीहरू। अब मैले चाहिँ आगो पनि जोडिसकेँ साथीहरू, चारो उसिन्नुको लागि। तर यो आगो चाहिँ बल्ने हो कि होइन, आगै बल्दैन र म त रिस उठ्छ हौ। साथीहरू, म चाहिँ अब खानासाना खाइसकेँ। त्यही भएर अब आज फेरि मैले गोठाला गर्नुपर्ने भएको हुँदा म चाहिँ गोठाला जाँदैछु साथीहरू। बाख्राहरू चाहिँ पर छ मेरो, होइन। तपाईँहरूलाई अरू भिडियोमा पनि मैले देखाएकै थिएँ मेरो बाख्राहरू, बाख्रा गोठहरू। आज पनि म फेरि बाख्रा गोठाला जाँदैछु साथीहरू। आजको बिहान त कस्तो खुल्ला भइरहेको थियो, अहिले चाहिँ धुम्म भइरहेको छ। दिन पनि खै मौसम पनि छिनछिनमा परिवर्तन हुन्छ। हेरौँ, दिउँसो पानी पर्ला जस्तो हुँदैछ। मेरो बाख्रा गोठ चाहिँ यहाँदेखि जानुपर्छ होइन। यस्तो छ ठाउँहरू, यताको भ्यूहरू यस्तो छ साथीहरू। ए म चाहिँ बाख्रा गोठमा आइसकेँ साथीहरू होइन। मेरो बाख्राहरू चाहिँ निस्किँदैछ। जा। म चाहिँ अब यतैतिर बाख्रा हेर्छु साथीहरू। हाम्रो ठाउँ चाहिँ यस्तो छ। यता पहिरो गामराङ गुमरुङ गएको छ। पहिरोहरू चाहिँ यस्तो पार गएको छ है साथीहरू, गामराङ गुमरुङ। मेरो छोरा चाहिँ यता हिँड्दैछ गोठाला गर्नुको लागि बाख्राहरू। के टिपेको नानी? के हो यो यस्तो? साथीहरू, मेरो चाहिँ बाख्राहरू गयो। म चाहिँ बाख्रा लगेर जाँदैछु बाँध्नु भनेर। आज चाहिँ छिट्टै कुन के भएर यो बाख्राहरू कुदेर कुदेर पर पुगिसक्यो।